हुन पाउँदा खुसी लागेको छ।
I have been in very much pain the last 4 years,
4 वर्षसम्म म एकदम पीडामा थिएँ।
and I was really, really close to die.
अनि म झन्डै मृत्यु मेरो भएको थियो।
For five hours,
5 घन्टासम्म
I was completely gone.
म चाहिँ एकदमै मरेको जस्तै भएको थिएँ।
And the last thing I did before I went out of conscious,
अनि त्यहाँपछि यो बेहोसीबाट बेहोस हुनुभन्दा अगाडि मैले एउटा काम गरेको थिएँ।
I sent a text to Mama Ingmarie.
अनि मामा इङमारीलाई चाहिँ मैले केही लेखेर पठाएको थिएँ।
And I told her, "I love you, but now I'm going to die.
अनि मैले उहाँलाई भने, म तिमीलाई माया गर्छु, तर अब म मर्नेवाला छु,
We will not meet again."
हामी फेरि भेट्नेवाला छैनौँ होला।
That was really painful.
त्यो लेख्दै गर्दा मलाई एकदमै दुःख भइरहेको थियो।
And then I was out of conscious.
त्यसपछि म बेहोस भएको थिएँ।
You know, Corona
त्यो चाहिँ कोरोना लागेको थियो त्यति बेला, एकदमै खत्तम समय थियो त्यति बेला।
was terrible. And it took 60% of my lungs.
अनि त्यसले मेरो 60% मेरो फोक्सो चाहिँ त्यसले उडाएको थियो।
And it's been a really, really hard pain.
अनि त्यसले एकदमै धेरै मलाई मेरो मुटुमा त्यसले चाहिँ पीडा दिन्थ्यो।
But I will say, from the bottom of my heart today,
तर म तपाईँलाई भन्न चाहन्छु मेरो हृदयको गहिराइबाट,
this is the best day in 4 years
4 वर्षपछि अहिलेको जुन समय मैले अनुभव गरेँ यो एकदमै राम्रो समय थियो।
to see your faces again,
तपाईँको अनुहार देख्न पाउँदा
feel the energy,
त्यो जोस मैले अनुभव गर्न पाएँ, त्यो आनन्द मैले अनुभव गर्न पाएँ।
the joy. It's worth all money in the world.
अनि त्यहाँपछि त्यो संसारमा भएको कुनै पनि धन सम्पत्तिभन्दा मूल्यवान छ।
And I feel, really, really feel like we are a family together.
अनि फेरि पनि यहाँ आउन पाउँदा एकसाथ परिवार जस्तो मलाई महसुस भएको छ।
There is some new faces that I have not seen before.
मैले पहिला नदेखेकै नयाँ अनुहारहरू छन् यहाँ।
Other faces we have seen many times.
अनि मैले त्यहाँ धेरै अनुहारहरू पनि छु जस मैले धेरैचोटि देखेको थिएँ।
But this is absolutely the happiest moment in 4 years.
तर यो 4 वर्षपछि अहिले त्यो देखेको समय चाहिँ सबैभन्दा आनन्दित समय भएको छ।
You are wonderful.
अनि तपाईँहरू एकदमै राम्रो व्यक्तिहरू हुनुहुन्छ।
And it means so much to be back.
अनि यहाँ फेरि फर्केर आउन एकदम खुसी लागेको छ।
Can only stay a few days
तर एउटा कुरा चाहिँ म केही दिनसम्म मात्रै रहन पाउनेछु।
because tonight I'm going to the hospital
फेरि आजको रात म हस्पिटलमा जानुपर्नेछ थाइल्यान्डमा।
in Thailand, and they will take care of me for 4 days.
अनि 4 दिनसम्म तिनीहरूले मेरो उपचार गर्नेछन्।
So I'm still a little bit weak,
अनि अझै पनि म कमजोर छु,
but I'm full of thankfulness
तर म एकदम धन्यवादी पनि छु
to all the staff,
सबै कर्मचारीहरूको लागि,
to all of you.
तपाईँ सबै नानीहरूको लागि।
You are the best people in the world.
तपाईँहरू संसारको सबैभन्दा उत्तम मानिसहरू हुनुहुन्छ।
And the color you have on your skin,
अनि तपाईँको हातमा भएको यो रङ पनि मलाई एकदमै डाहा लाग्छ त्यो कालो रङ देखेर।
I'm so envy. I don't like white color.
मलाई सेतो रङ मन पर्दैन।
So when God created the Nepalis,
त्यस कारणले गर्दा जब परमेश्वरले नेपाली नानीहरूलाई बनाउनु भयो,
He said, "I have a beautiful brown color I will put on them."
अनि उहाँले भन्नुभएको थियो कि मसँग चाहिँ राम्रो यो खैरो रङ छ, म त्यो खैरो रङ चाहिँ नानीहरूमा हालिदिनेछु।
And then He created Swedish people.
अनि उहाँले फेरि स्विडनका मानिसहरूलाई बनाउनु भयो,
It was only white color left.
तर खालि सेतो रङ मात्रै बाँकी रहेछ।
But in heaven one day we will have the same brown color.
अनि स्वर्गमा पनि परमेश्वरले हामीलाई यस्तै खालको चाहिँ खैरो अथवा कालो रङको छाला दिनुहुनेछ।
And when we come to heaven one day,
अनि जब हामी एक दिन स्वर्गमा भेट्नेछौँ, म प्रभु येशूलाई भन्नेछु
I will ask Jesus if you can lead the worship.
कि तपाईँले चाहिँ आराधना गर्न सक्नुभयो भने।
It's beautiful to hear your voices.
तपाईँहरूको स्वर सुन्न पाउँदा खुसी लागेको छ।
So it's a great joy to be here.
अनि यहाँ हुन पाउँदा खुसी लागेको छ।
And I just want to speak to you about a few minutes,
अनि केही समय म तपाईँलाई के बताउन चाहन्छु,
because life can be very challenging sometimes.
कतिचोटि जीवन चाहिँ एकदम सङ्घर्षशील हुन्छ।
Every day is not like this.
हरेक दिन यस्तै आनन्दित दिन हुने छैन।
Some days can be very bumpy and very hard.
अनि कति दिन चाहिँ एकदमै उकालो ओह्रालो हुन्छ अनि कठिन हुन्छ।
And some days you feel like, oh, nobody looks at me.
अनि कतिचोटि चाहिँ हामीलाई कसैले पनि वास्ता गर्दैन जस्तो पनि लाग्छ।
That's the same for everyone.
सबै मानिसहरूले त्यस्तै अनुभव गरिरहेका हुन्छन्।
Sometimes life is hard.
कतिचोटि जीवन चाहिँ सङ्घर्ष हुन्छ।
You can have a sickness.
तपाईँलाई बिरामी लाग्छ,
You can be involved in some other hard things.
केही प्रकारको गाह्रो अवस्था तपाईँले अनुभव गर्नुपर्ने हुन्छ।
But I borrowed a bill from Jonathan here.
अनि जोनाथनजीबाट मैले एउटा नोट ल्याएको छु, पैसा 1000 rupees.
This is 1,000 rupees.
यो चाहिँ 1000 रुपियाँ हो।
And the value of this small piece of paper
अनि यो सानो कागजको टुक्राको मूल्य चाहिँ
is always 1,000 rupees.
यो 1000 रुपियाँ मात्र हुन्छ।
Even if it's raining,
पानी पर्यो भने पनि,
even if it's sun,
अनि त्यहाँपछि घाम लाग्यो भने पनि, जब तपाईँ पसलमा जानुहुन्छ
when you go to the shop, they don't say, "This is just 200."
यो चाहिँ 200 भन्दैनन्,
They say this is 1,000.
यसको चाहिँ खालि 1000 हो।
That's the value of this piece of paper.
यो सानो कागज टुक्राको मूल्य चाहिँ त्यति मात्र हुन्छ।
And when God looks at us,
अनि जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ,
He put a great value on you and my life.
तपाईँ र ममा चाहिँ उहाँले ठुलो मूल्य राखिदिनु भएको छ।
He said, you are precious.
उहाँले भन्नुभएको तिमीहरू चाहिँ मूल्यवान हुनुहुन्छ, तपाईँहरू एकदमै फरक व्यक्तिहरू हुनुहुन्छ।
You are very unique. Don't compare yourself to others.
तपाईँले कहिले पनि आफूलाई अरूसँग तुलना नगर्नुहोस्।
We need you as you are.
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो प्रकारले हामीलाई तपाईँ चाहिएको छ।
You have great gifts.
तपाईँहरूसँग धेरै वरदानहरू छन्।
Some of you can dance really good.
तपाईँहरूमध्ये कतिजना एकदम राम्रोसँग नाच्न सक्नुहुन्छ, कतिजना त गीत गाउन सक्नुहुन्छ,
Some of you can sing. Some of you can do good writing.
अनि कतिजना एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ।
But the value of your life,
अनि तपाईँको जीवनको मूल्य चाहिँ
it's very, very much important to God.
परमेश्वरको लागि एकदमै मूल्यवान हुन्छ, महत्त्वपूर्ण हुन्छ।
But sometimes this value can be handled very brutally.
तर कतिचोटि यो मूल्य चाहिँ कतिचोटि एकदमै अरूहरूले चाहिँ त्यसलाई चाहिँ सम्हाल्ने गर्छन्।
Someone can take it in her hand,
त्यो तपाईँको जीवन चाहिँ तिनीहरूले चाहिँ लिन सक्छन्,
try to crush it,
त्यसलाई चाहिँ मुछेर चाहिँ एकदमै नराम्रो बनाउन सक्छन्,
try to put it in pieces,
त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्न प्रयास गर्छन्,
and suddenly it's just like this.
अनि कुच्चाएर यस्तो टुक्रा बनाउन सक्छन्।
Sometimes we can feel like this.
हामी कतिचोटि आफूलाई पनि यस्तो भएको अनुभव हुन्छ, म को हो,
Who am I? What is life about?
यो जीवन के नै रहेछ,
And you feel like almost worthless.
अनि एकदमै व्यर्थ जस्तो लाग्छ आफूलाई।
Sometimes someone can say to you,
अनि कतिचोटि कतिजना मानिसहरूले एकदमै तपाईँलाई होच्याएर भन्छन्, तिमी कोही पनि होइन, बेकारको मान्छे।
you are a nobody. And you feel so bad.
त्यसपछि तिमीलाई एकदमै चिन्ता फिक्र लाग्छ, झन् एकदमै कठिन जस्तो लाग्छ।
It's so hard.
पछि तपाईँमा त्यस्तै दबाब तिनीहरू राख्छन्,
They put pressure on your life. They are like doing bad things towards you.
अनि तपाईँलाई एकदम नराम्रो कामहरू गर्छन्, तिनीहरूले तपाईँलाई मन पराउँदैनन्।
They don't like you. But still, even if you feel you're like a small little paper ball,
तर अझै पनि तपाईँ एउटा कागजको टुक्रा जस्तो अनुभव गर्नुभए तापनि तपाईँले राम्रोसँग सुन्नुहोस्, त्यो मूल्य चाहिँ
listen carefully. The value is still the same.
अझ पनि एउटै हो,
The value is still the same.
अझ पनि एउटै छ।
So never forget.
त्यस कारण कहिले नबिर्सनुहोस्।
Sometimes I have been in the hospital bed.
कतिचोटि म अस्पतालको ओछ्यानमा थिएँ,
I felt so bad, so weak.
मलाई एकदमै नराम्रो लाग्यो, एकदमै कमजोर।
I have had 5 lung infections.
अनि त्यसपछि 5 चोटि मैले चाहिँ यो फोक्सोको रोगबाट ग्रसित भएको थिएँ, सबै बल ताकत गएको थियो।
All energy is gone. And so many times I've been there.
अनि कतिचोटि म त्यस्तो अनुभव गरेको छु।
Oh God, I give up.
अनि मैले भने, ओ परमेश्वर, मैले हरेस खाएँ।
Then I see your faces.
त्यहाँदेखि फेरि त्यति बेला मलाई तपाईँहरूको अनुहारको याद आयो,
And then I want to fight again.
अनि फेरि त्यो रोगसँग मैले लड्ने क्षमता पाएँ।
Oh God, take me out of this bed
अनि मैले भने, परमेश्वर मलाई यो ओछ्यानबाट निकाल्नुहोस् ताकि हामी यस्तै नानीहरूलाई अझ बचाउन सकौँ।
so we can help some more people. Because in this life, people are brutally handled.
किनभने यो जीवनमा मानिसहरूलाई धेरै नराम्रोसँग अरूहरूले व्यवहार गर्ने गर्छन्, धेरैचोटि यसरी कुच्याउने गर्छन्।
Many times. You just feel, oh, I'm a nobody.
कतिचोटि हामी म सोध्छौँ कि म कोही पनि होइन, तर यो कुरा कहिले पनि नबिर्सनुहोस्,
But never forget, to God you are always a somebody.
परमेश्वरको लागि तपाईँ कोही न कोही हुनुहुन्छ।
You can feel like a zero,
कतिचोटि तपाईँलाई एकदमै शून्य, एकदमै जेरो जस्तो लाग्छ आफू, तर तपाईँमा अझै मूल्यवान मूल्य छ।
but the value is still there. Sometimes you can feel like people are pushing and they are tramping on you, stamping.
कतिचोटि तपाईँलाई के जस्तो लाग्छ, मानिसहरूले तपाईँलाई निकालेर चाहिँ कुल्चेको जस्तो लाग्छ,
And nobody sees me.
अनि कसैले नदेखा जस्तो लाग्छ।
Life is so terrible.
जीवन चाहिँ एकदमै खत्तम छ, म के गर्न सक्छु, एकदमै कमजोर महसुस हुन्छ,
What can I do? Feel so broken. Feel it's like everything is hopeless.
सबै कुरा चाहिँ आशाविहीन जस्तो लाग्छ, अनि आँसु बग्छ त्यति बेला।
Tears comes. But never forget,
तर यो कुरा कहिले पनि नबिर्सनुहोस्, त्यो मूल्य चाहिँ अझै छ, अझै तपाईँ त मूल्यवान व्यक्ति हुनुहुन्छ।
the value is still there. It's still there. We cannot see it right now
हामीले त्यसलाई देख्न सक्दैनौँ,
because we have bad circumstances.
किनभने त्यो वरिपरि विभिन्न प्रकारको अब नराम्रो अवस्थाहरू घटिरहेको हुन्छ।
And when I hear my sisters today,
जब मैले मेरा नानीहरूको बहिनीहरूको कुरा सुने,
life has been tough.
जीवन चाहिँ कठिन थियो, तर सुन्नुहोस्,
But listen, the value is still there.
तर अझै पनि त्यो मूल्य चाहिँ एउटै छ, अझै पनि छ त्यहाँ।
It's still there.
You are unique.
तपाईँ फरक व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही छैन।
No one else is like you. And when you take out this broken paper,
अनि हो नि, तपाईँले चाहिँ यो कागजको टुक्रालाई फेरि अलिकति त्यसलाई मिलाउनुहुन्छ,
it's still 1,000 rupees.
अझै पनि त्यो 1000 रुपियाँ नै हो।
It's not 50, it's not 75, it's 1,000.
त्यो 50 भएको छैन, त्यो 75 भएको छैन, तर 1000 नै छ।
Your life is a treasure to God, even if you don't feel it some days.
तपाईँको जीवन चाहिँ परमेश्वरको लागि मूल्यवान छ। यो कतिचोटि तपाईँलाई त्यस्तो लाग्दैन,
But what we do home in Sweden,
तर हामीले घरमा गर्छौँ स्विडेनमा चाहिँ हरेक दिन।
every single day, you know what I'm doing?
मैले के गरेको छु थाहा छ तपाईँहरूलाई?
I'm praying for you.
तपाईँहरूको लागि प्रार्थना गर्ने गर्छु, हरेक दिन तपाईँहरूको लागि प्रार्थना गर्छु, सुत्नुभन्दा अगाडि तपाईँहरूको लागि प्रार्थना गर्छु।
Every day, before bed, every night. Me and my wife, we take our hands together,
अनि मेरो श्रीमती र मैले चाहिँ आफ्नो हातहरू एकअर्कालाई समातेर प्रार्थना गर्छु तपाईँको लागि, अनि तपाईँको लागि प्रार्थना गर्छौँ।
but we pray for you. And then we do one more thing.
अनि अझै एउटा काम गर्छु तपाईँहरूको लागि,
We try to find money.
तपाईँहरूको लागि हामी पैसा पनि खोज्छौँ,
Because the value of your life
किन तपाईँको जीवनको मूल्य चाहिँ
is absolutely fantastic.
एकदमै अचम्मको छ।
Amen.
Amen.
You are not a nobody.
तपाईँ व्यर्थको व्यक्ति होइन, तपाईँ कोही नै व्यक्ति हो, राम्रो व्यक्ति हो।
You are a somebody. So never ever forget,
तपाईँले कहिले पनि यो नबिर्सनुहोस्।
even if life sometimes treats you hard,
तपाईँलाई एकदमै कठिन भए तापनि जीवनमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई हेर्नु, तिमी एकदमै मूल्यवान छौ।
God always say, look at me, you are valuable. I will heal the broken pieces.
म चाहिँ त्यो टुक्रिएको कुराहरूलाई म निको पार्छु,
I will create something beautiful.
म अझै तिमीबाट नयाँ सुन्दर कुरा बनाउँछु।
Now I have destroyed Jonathan's bill.
अनि मैले यसो गर्दा जोनाथनजीको पैसा चाहिँ मैले चाहिँ बिगारेको जस्तो लाग्छ, तर बिगारे पनि अझै 1000 रुपियाँ छ त्यो।
But still 1,000 rupees. And your life is so beautiful.
अनि तपाईँको जीवन सुन्दर छ।
Can we just close our eyes together?
अब हामी एकचोटि आँखा बन्द गरौँ।
Just think about what I'm just saying, telling you.
मैले तपाईँलाई अहिले भर्खर के भने त्यस विषयमा तपाईँले सोच विचार गर्नुहोस्।
You are a beautiful person.
तपाईँ एकदमै सुन्दर व्यक्ति हुनुहुन्छ,
You have a beautiful future.
तपाईँको एकदमै राम्रो भविष्य छ, परमेश्वरसँग त्यो छ, उहाँसँग सबै कुरा तपाईँको लागि सम्भव गरिदिनुहुन्छ।
With God, all things are possible. Father God,
पिता परमेश्वर,
thank you for every single girl.
यहाँ भएको सबै नानीहरूको लागि धन्यवाद छ।
Thank you for this wonderful moment.
यो एकदमै राम्रो क्षणको लागि धन्यवाद छ।
Come and give new dreams.
यहाँ आएर तपाईँले उनीहरूलाई नयाँ सपनाहरू दिनुहोस्,
Come and speak to us, God.
हामीहरूसँग तपाईँ बोल्नुहोस्।
We are valuable before you.
हामी तपाईँको लागि एकदम महत्त्वपूर्ण मानिसहरू हौँ।
And I just ask you right now,
अनि म तपाईँसँग प्रार्थना गर्छु, यहाँ भएका हरेकको हृदयमा तपाईँ आउनुहोस्, उनीहरूलाई तपाईँले अँगालो मार्नुहोस्, उनीहरूको हृदयलाई तपाईँले चाहिँ संरक्षण गर्नुहोस्, उनीहरूको स्रोत, उनीहरूको आत्मालाई पनि तपाईँले चाहिँ पक्रिनुहोस्, उनीहरूको जीवनलाई तपाईँले संरक्षण गर्नुहोस्।
come to everyone. Give them a big hug. Hold their hearts. Hold their souls. Protect their lives. They are so valuable.
उनीहरू एकदमै मूल्यवान छन्।
Thank you, Father.
पिता परमेश्वर धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।
In Jesus' name. Amen, amen, amen. May God bless you.
तपाईँलाई परमेश्वर धेरै आशिष दिनुभएको होस्।
I will just say some words more.
अझै केही कुरा तपाईँलाई बताउन चाहन्छु अझै।
Jonathan and Linnea have their wedding.
Jonathan र लिनियाको विवाह भएको थियो।
John, not Jonathan, John.
जन र लियानाको चाहिँ उता स्विडेनमा विवाह भएको थियो।
I have so many children.
मेरो धेरैजना नानीहरू छ उता पनि।
But they have their wedding a few weeks ago.
अनि केही हप्ता अगाडि उहाँहरूको विवाह भएको थियो।
And when the greeting came from Nepal,
अनि त्यहाँ नेपालबाट हामीले एउटा भिडियो बनाएर पठाएपछि
John was crying like a baby.
जन चाहिँ एकदमै सानो नानी जस्तो रोइरहेको थियो।
We really feel like we are family together with you.
त्यस कारणले गर्दा हामी पनि तपाईँहरूको एउटा परिवारको सदस्यता हामी अनुभव गर्छौँ।
And then they end the whole party
अनि त्यो विवाहको भोज सकिसकेपछि अनि 12 बजे, रातिको 12 बजीतिर
after midnight with a Nepali Indian dance.
अनि त्यो नेपाली र इन्डियन डान्सहरू त्यहाँ थियो नि त,
And everybody were dancing like crazy.
अनि उनीहरू नेपाली इन्डियन डान्स त नाचिरहेको थियो हामीलाई सम्झेर।
So never forget, even if we don't meet physically all the time,
त्यस कारण तपाईँहरूले चाहिँ कहिले नबिर्सनुहोस्, हामीले सधैँ यस्तो शारीरिक रूपमा एकअर्कालाई नभेटे तापनि
we are tight family bound together.
अनि हामी चाहिँ एउटा परिवारको रूपमा चाहिँ एकदमै बाँधिएका हुन्छौँ।
Amen.
Amen.
So be of good courage.
अनि त्यसै कारण तपाईँ साहसी हुनुहोस्।
And hopefully we will be back soon.
अनि सायद हामी फेरि फर्केर आउँछ तपाईँलाई भेट्न लागि।
Now I'm so old.
अनि म चाहिँ अहिले अलिक बुढो पनि भएको छु।
Five grandchildren.
मेरो पाँचजना नाति नातिनीहरू छ अहिले।
Look at all my gray hair.
मेरो हेर्नुहोस् त, यहाँ फुलेको छ कपाल।
Look at this.
अनि यहाँ एकदमै फुलेको दारी छ।
Terrible.
हेर्नु त, यस्तो भइसक्यो म।
White skin.
अनि एकदमै सेतो छाला छ।
All things is wrong.
सबै कुरा अलिकति बदलिँदैछ।
But I'm valuable.
तर पनि परमेश्वरको लागि म परमेश्वरको लागि म
God bless you. Thank you.